अत्याधिक मोटोपना भयो भने यसबाट पर्न हुने sugar, pressure, thyroid, brain stroke, heart attack हैन, तपाईको कोलेस्ट्रोल अनियन्त्रित अनि त्यसपछि क्यान्सरको लक्षणहरू अथवा क्यान्सर रोगहरू लाग्न सक्ने सम्भावना बढ्छ। अब यी सबै रोगहरू दीर्घकालीन रोगहरू हो। यी रोगहरू नसर्ने रोगहरू हो। बेसिक कारणहरू चाहिँ हामीले लिनु पर्दाखेरि अहिलेको जेनेरेसन आवश्यकता अनुसार हेर्दाखेरि फिजिकल इनएक्टिभिटी, स्ट्रेस हैन, खानपिन असन्तुलित खाना र सुताई निद्राहरू नपुर्याउने, ड्रग इन्ड्युस्ड हैन, औषधिको स्टेरोइडहरूको प्रयोग, यी कुराहरूलाई चाहिँ विशेष गरिकन हामीले कारणको रूपमा अहिलेको जेनेरेसनमा हेर्दाखेरि कमन कारणहरू चाहिँ लिन सकिन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
मोटोपनाको समस्या भएको कसरी थाहा पाउने?
हजुर नमस्ते, म डाक्टर महेन्द्र कुमार अग्रहरी। मोटोपनाको बारेमा हामीले केही कुराहरू आज यहाँ राख्दैछौँ। मोटोपना भनेको तपाईको वेट इन केजी र हाइट इन मिटर स्क्वायर गरेर बीएमआई निकाल्छौँ। बडी मास इन्डेक्स बीएमआई भनेको, र बडी मास इन्डेक्स 25 भन्दा कम भयो भने त्यसलाई हामीले नर्मल मान्छौँ। त्यो भनेको तपाईको हाइट अनुसारको वेट नर्मल छ भने तपाई मोटोपना छैन भन्ने कुरा बुझिन्छ। यदि अब तपाईको बीएमआई हाइट र वेट अनुसार निकालेको बीएमआई 25 भन्दा बढी हुन थाल्यो भने मोटोपना सुरु भयो अथवा ओभर ओबिज हुन थाल्यो हैन, ओभरवेट हुन थाल्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र हामीले वर्गीकरण गर्दाखेरि मोटोपनालाई 25 देखि 30, 30 देखि 35 र 35 देखि 40 र एबोभ, 40 देखि एबोभ लियो भने हामीले बेसिकली 3 क्याटेगोरी, ग्रेड 1, ग्रेड 2 र ग्रेड 3 मा वर्गीकरण गर्न सकिन्छ। र मोर देन 40 बीएमआई भएको मान्छेलाई मोर्बिड ओबेसिटी अथवा मोर्बिड ओबिज भनेर हामीले वर्गीकरण, बढी मोटोपना भएको अथवा रोग लाग्ने मोटापनाका चाहिँ हामीले मान्छौँ। अब मोटोपना चाहिँ तपाईको धेरै कारणहरूले गर्दाखेरि हुनसक्छ, जस्तै गरेर तपाईको खानपिनको कारणले यसमा बढी आजकल योगदान पुर्याउँछ। अस्वस्थकर खानेकुरा जस्तै तपाईको चिल्लोपन बढी खाने हैन, त्यसपछि तपाईको यो मादक पदार्थहरू, सुर्तीजन्य पदार्थहरू धेरै सेवन गर्दाखेरि खानपिनको कुराहरूलाई जोड्न सकिन्छ। र अर्को कुरा स्ट्रेस, जसलाई चाहिँ बढी स्ट्रेस हुन्छ त्यसको शरीरमा कोर्टिसोल अथवा नराम्रो हर्मोन बढी निस्किन्छ, जसले गर्दाखेरि मोटोपना बढाउँछ। र अर्को हामीले थर्ड कुरा जोड्नु पर्दाखेरि जेनेटिक अथवा वंशाणुगत कुराहरू, जिनको प्रब्लमले गर्दाखेरि पनि मोटोपना आफै पनि बढ्दै जान रोगहरू हुन सक्छ। त्यस्तै गरेर तपाईको फिजिकल इनएक्टिभिटी, जुन चाहिँ हामीले अहिले यो बदलिँदो परिस्थितिमा, परिवर्तनशील यो बेलामा धेरैजसो चाहिँ हामीले इनएक्टिभिटी हुने, जस्तो बढी समयसम्म कम्प्युटरमा बस्ने अथवा बढी समयसम्म चाहिँ एकै ठाउँमा कुर्सीमा बसेर काम गर्नुपर्ने अवस्था, अथवा तपाईको बढी समयसम्म अनिद्रा बसेर रातभरि काम गर्नुपर्ने अवस्था, जसलाई चाहिँ हामीले फिजिकल इनएक्टिभिटी, एउटा सामान्य मानिसले गर्नुपर्ने शारीरिक व्यायाम कसरत नपुग्ने अवस्थामा पनि मोटोपना, नराम्रो बोसोहरू बढ्छ। र अर्को चाहिँ ड्रग इन्ड्युस्ड, हामीले खाएको कुनै कुनै औषधिहरू, जस्तै हामीले कहिलेकाहीँ छाला रोगको औषधि स्टेरोइड खान्छौँ, कहिलेकाहीँ हामीले त्यही स्टेरोइड एसएलईमा खान्छौँ, अथवा कहिलेकाहीँ हामीले क्यान्सर रोगको औषधिहरू प्रयोग गर्दाखेरि पनि मोटोपना बढ्न सक्छ। यसरी हामीले मोटोपनाको कारणहरूलाई नियालेर हेर्दाखेरि यी कारणहरू जुन मैले अघि भने जस्तो कारणहरू भयो भने मोटोपना बढ्दै जान्छ। र मोटोपना हामीले बोसो, हाइट र वेट अनुसार नै हामीले यसलाई वर्गीकरण गर्न सकिन्छ। अब मोटोपना हामीले किन आज यहाँ यो टपिकको बारेमा कुरा गर्दैछौँ भने अहिले बदलिँदो परिस्थितिमा विश्वभर नै मोटोपनालाई पहिला एउटा सामान्य रूपमा लिन्थ्यो भने अहिले मोटोपना अथवा मोटोपनलाई एउटा रोगको रूपमा लिन्छ। मोटोपना आफैमा एउटा रोग मानिन्छ, किनभने एउटा ब्रोड स्पेक्ट्रम अफ डिजिज हो, जसले चाहिँ तपाईको विभिन्न रोगहरूलाई निमन्त्रणा गरे जस्तै गरेर बोलाउन सक्छ। जस्तै अत्याधिक मोटोपना भयो भने यसबाट पर्न हुने sugar, pressure, thyroid, brain stroke, heart attack हैन, तपाईको कोलेस्ट्रोल अनियन्त्रित अनि त्यसपछि क्यान्सरको लक्षणहरू अथवा क्यान्सर रोगहरू लाग्न सक्ने सम्भावना बढ्छ। अब यी सबै रोगहरू दीर्घकालीन रोगहरू हो। यी रोगहरू नसर्ने रोगहरू हो, तर यी रोगहरू मोटोपनाका कारणले निम्तिने हुँदाखेरि यसले शरीरमा चाहिँ अब डायबिटिज भयो भने डायबिटिजले मोटोपना बढाउँछ र मोटोपनाले डायबिटिज बढाउँछ। प्रेसरले गर्दाखेरि मोटोपना बढ्न सक्छ र मोटोपनाले गर्दाखेरि प्रेसर अनियन्त्रित भएर अरू अरू रोगलाई पनि निम्त्याउँछ। यसरी एउटा रोग सुरु भएर अन्य रोगलाई पनि साथमा जोड्ने भएको भएर मोटोपना चाहिँ अहिलेको यो यङ जेनेरेसनहरू र आम नागरिकलाई चाहिँ अत्याधिक महत्त्वको साथ हेर्ने एउटा रोग हो। अब मोटोपना हुन नदिनको लागि हामीले के के उपायहरू अपनाउन सकिन्छ, जस्तै तपाईँको अब खानपिनबाट सुरु गर्यो भने हैन, अब स्वच्छ सफा खानेकुराहरू खानु पर्यो, सन्तुलित रूपमा खानु पर्यो। अब कसै कसैको बानी के हुन्छ भने जतिखेर पनि खाइराख्ने बानी हुन्छ र त्यो खाँदाखेरि पनि बढी गुलियो, चिनी हैन, अब तपाईको कार्बोहाइड्रेट डाइटहरू बढी भएको खानेकुराहरू रोज्ने बानी हुन्छ। त्यही भएर खानामा सन्तुलन मिलाउनु पर्यो, खानेकुराहरूको मात्रा मिलाउनु पर्यो। अब सेकेन्ड कुरा चाहिँ तपाईँको एक्सर्साइज अथवा व्यायाम अति महत्त्वपूर्ण कुरा। तपाईँको बसेर गर्ने कामहरू जस्तै घन्टौँसम्म बस्ने, 4 घन्टा 5 घन्टासम्म लगातार कम्प्युटरमा बस्ने कामहरू पनि अहिलेको यङ जेनेरेसनहरूले गर्नु परिरहेको छ। सो त्यस्तो मान्छेहरूलाई मोटोपना चाहिँ फ्याटहरू अथवा नराम्रो फ्याटहरू, नराम्रो कोलेस्ट्रोलहरू र एक्सर्साइज फिजिकल इनएक्टिभिटीले गर्दाखेरि बढ्ने जुन हर्मोनहरू हुन्छ त्यो घटाउनको लागि तपाईँले हरेक घन्टामा कम्तीमा पनि 2-3 मिनट चाहिँ उठेर हिँड्ने अथवा जिउहरू तन्काउने अथवा सामान्य आफ्नो वर्किङ प्लेसमै केही कसरतहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर तपाईँको हर्मोन्सहरूको ब्यालेन्स ल्याउनु पर्ने हुन्छ। अहिले यो स्ट्रेसफुल लाइफमा चाहिँ सबैलाई स्ट्रेस हुन्छ, तर त्यो स्ट्रेसलाई कसरी व्यवस्थापन गर्ने र मोटोपना जस्तो रोग, डायबिटिज जस्तो रोग, प्रेसर जस्तो रोग, स्ट्रोक जस्तो रोग, हार्ट एट्याक जस्तो रोगहरूबाट यङ एडल्टहरू कसरी बच्ने भन्ने कुरालाई चाहिँ व्यवस्थित तरिकाले आफ्नो दैनिकीमा ल्याउनु पर्ने हुन्छ। अब कसैको दैनिकी चाहिँ के हुन्छ भने बिहान उठेदेखि बेलुकाको नथाकेसम्म चाहिँ कुर्सीमा बसेर काम गरेको गर्दाखेरि त्यसले विभिन्न हर्मोनहरू निकाल्छ, जसले चाहिँ तपाईँको ब्रेनको स्ट्रेस बढाउँछ, मुटुको स्ट्रेस बढाउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँको डायबिटिज हुन सक्ने चान्स अर्ली हुन्छ। हाइपरटेन्सन त जतिखेर पनि यङ एजमा देखिन सक्छ। त्यस्तै गरेर थाइरोइड डिसब्यालेन्स गराइदिन्छ हैन। यी विभिन्न कुराहरू चाहिँ स्ट्रेस हर्मोनहरू निस्केर गर्ने भएको भएर स्ट्रेस ब्यालेन्स गर्न सकियो भने मोटोपना, डायबिटिज, थाइरोइड र हर्मोनल डिसब्यालेन्सहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ।
मोटोपना चाहिँ हरेक रोगको कारक देखियो होइन त?
हजुर, मोटोपना चाहिँ यसले स्पेक्ट्रम अफ डिजिज भनेको
जस्तो मोटोपनाले गर्दा अब प्रेसर बढ्ने भयो, कोलेस्ट्रोल बढ्ने भयो, फ्याटी लिभर देखिने भयो होइन, यो यावत कुराहरू।
हजुर, अब क्यान्सरसम्म गराउने भयो हैन, महिलाहरूमा तपाईँको थाइरोइडको समस्या गराउने भयो। भनेपछि मोटोपनाले मैले जोडे जस्तै एउटा आफैमा एउटा रोग भयो जसलाई हामीले मेटाबोलिक सिन्ड्रोम भन्छ। मोटोपना हुने बित्तिकै तपाईँको आन्द्राको समस्या, जोर्नीको समस्या, ओस्टियोआर्थराइटिसको समस्या हैन, पिसिओडी भनेको पोलिसिस्टिक ओभरी सिन्ड्रोम जुन महिलाहरूमा चाहिँ गर्भ नबस्ने खालको समस्या हैन, थाइरोइडको समस्या हैन, अब हार्ट एट्याक र तपाईँको यो हार्ट फेलरको समस्याहरू बढ्ने र फ्याटी लिभर बढ्ने हैन, नन अल्कोहोलिक, अब धेरैजसो हामीले चाहिँ अल्कोहल खाएर फ्याटी लिभर पहिला पहिला हामीले धेरैजसोलाई हुन्छ भन्ने गर्थ्यौँ, तर अहिले चाहिँ मोटोपनाकै कारणले हुने नन अल्कोहोलिक अथवा metabolic alcoholic fatty liver disease जुन चाहिँ अरू अल्कोहल नखाइकन पनि मोटोपनाको कारणले हुन्छ र यो झन् खतरा मानिँदो रहेछ। तपाईँको फ्याटी लिभर देखिन्छ, मान्छेले इग्नोर गर्छ, ए यो त खानपिनले हुन्छ भनेर। आजकलको त्यो अवस्था रहेन। तपाईँको मेटाबोलिक फ्याटी लिभर डिजिजले गर्दाखेरि यो खाने नलीमा ब्लिडिङ भएर धेरै मान्छेहरूको चाहिँ अकालमै ज्यान गएको पनि छ।
यो जस्तो मोटोपनाको चाहिँ यो कारण भन्यो भने चाहिँ के के हो त?
बेसिक कारणहरू चाहिँ हामीले लिनु पर्दाखेरि अहिलेको जेनेरेसन आवश्यकता अनुसार हेर्दाखेरि फिजिकल इनएक्टिभिटी, स्ट्रेस हैन, खानपिन असन्तुलित खाना र सुताई निद्राहरू नपुर्याउने, ड्रग इन्ड्युस्ड हैन, औषधिको स्टेरोइडहरूको प्रयोग, यी कुराहरूलाई चाहिँ विशेष गरिकन हामीले कारणको रूपमा अहिलेको जेनेरेसनमा हेर्दाखेरि कमन कारणहरू चाहिँ लिन सकिन्छ।
अब खानपिनलाई भन्दाखेरिमा चाहिँ एउटा सन्तुलित भोजन भनेको के हो त?
हजुर, सन्तुलित भोजन भनेको तपाईँको आजको आवश्यकता, आज दिनभरिको आवश्यकता तपाईँको शरीरलाई कति क्यालोरी हो जुन हामीले चाहिँ प्लान गर्नु पर्यो अथवा ब्यालेन्स गर्नु पर्यो। अब यदि आज मलाई चाहिँ
तर अब क्यालोरी भन्ने बित्तिकै नापेर खाने कुरा त हुँदैन, भनेको बिहान कति बेला खाने त्यो,
हुँदैन, त्यही भएर ब्यालेन्स, हजुर, खानाको मात्रा हामीले अनुमान गरेर खर्च कति गरिन्छ त्यो अनुसारको अनुमान गरेर खानु पर्यो। त्यो खानामा चाहिँ तपाईँको गुलियोपन कम राख्नु पर्यो, किनभने गुलियोपन खाँदाखेरि अथवा चिनीको मात्रा धेरै खाँदाखेरि त्यसमा चाहिँ बढी क्यालोरी निस्किन्छ। थोरै खाए तापनि बढी क्यालोरी निस्किने भयो। यदि हामीले त्यो क्यालोरी खर्च गर्न सकेनौँ दिनभरिमा भने त्यो क्यालोरी त शरीरमै बस्ने भयो, जसले गर्दाखेरि एकुमुलेसन हुँदै गएर मोटोपना बढाउने भयो। तर हामीले चाहिँ जस्तो एउटा उदाहरणको लागि मान्नुहोस्, आज हामीलाई हाइकिङमा जानु छ भने हामीले अलि बढी क्यालोरी चाहिन सक्छ है, तर आज हामीले कहीँ जानु छैन, दिनभरि घरमा बस्नु छ भने हामीले कम क्यालोरी चाहिन्छ है भनेर हामीले अनुमान गरेर आफ्नो क्यालोरी चाहिँ घटाउन बढाउन सक्नुपर्छ। र बाइचान्स यदि तपाईँको आज एकदमै मिठो खाना छ, तपाईँले बढी खान मन लाग्छ भने खर्च पनि त गर्न जान्नु पऱ्यो नि त हैन, त्यसलाई त खाएर शरीरमै थुपारिराख्नु भएन हैन। त्यसरी हामीले चाहिँ ब्यालेन्स्ड वेमा प्लान गरेर आफ्नो दैनिकीलाई व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ यो खानपिन चाहिँ मिलाउन सकिन्छ, यसलाई नाप्नु पर्दैन।
अनि एकपटक खाएपछि कति समयपछि खाने फेरि त्यसको पनि एउटा टाइम होला।
हजुर, अब बुढापाकाले हामीले सिकाए जस्तै हामीले त्यो कुराहरूलाई चाहिँ फलो गरियो भने रोग कम लाग्छ, मोटोपना कम लाग्छ। उदाहरणको लागि हामीले बिहान नास्ता खाने, त्यसको 1-2 घन्टापछि हामीले खाना खाने र त्यसको 4-5 घन्टापछि हामीले दिउँसोको नास्ता खाने र सुत्नुभन्दा अथवा भनौँ न घाम ढल्किसकेपछि सुत्नुभन्दा 2 घन्टा अगाडि जस्तो बेलुकाको डिनर खाइयो भने यो चाहिँ एउटा ब्यालेन्स्ड खाने टाइमिङ चाहिँ हो। अब यो बिचमा भोक लाग्यो अथवा बढी लाग्यो भने फ्रुट्सहरू खाने, हैन, सलादहरू खाने, पानीहरू बढी खाने गरियो भने त्यसले चाहिँ तपाईँको पेट चाहिँ भर्ने भयो, तर मोटोपनामा कन्ट्रिब्युसन चाहिँ गर्दैन, त्यही भएर मोटोपना चाहिँ बढ्दैन। यसरी व्यवस्थित तरिकाले 2 टाइम नास्ता, 2 टाइम खाना र बिचमा चाहिँ केही फ्रुट्सहरू खानुभयो भने यसलाई चाहिँ दिनको सन्तुलित खानाको टाइमिङ मान्न सकिन्छ।
अनि बेसरी भोक लाग्यो भन्दैमा फेरि टन्न खाने पनि होइन होला।
हजुर, अब भोक त तपाईँको दुई किसिमको हुन्छ, एउटा पानीको भोक, एउटा रियलमा चाहिँ ठोस कुराको भोक, हैन। अब जो मान्छेले चाहिँ धेरै बेर पानी नखाइकन बस्नुहुन्छ नि, उहाँको पेटले त्यो पानीको भोक मागेको हो, तर उहाँले चाहिँ पानी नखाएर अरू अरू चिज भातै भातै मात्रै खाइदिनु भयो भने त्यो भोक त मेटिने भयो, तर त्यसले बढी क्यालोरी दियो कि। त्यही भएर हामीले चाहिँ पेटको भोक र पानीको भोक मेटाउनलाई चाहिँ हरेक घन्टा 1-2 गिलास पानी खाइराख्यौँ भने हाम्रो पेट खाली हुँदैन र अत्याधिक भोक लाग्ने भन्ने कुरा चाहिँ कहिले पनि आउँदैन। र जसलाई चाहिँ अब अत्याधिक भोक लागिरहेछ भने कतै तपाईँलाई डायबिटिज हुनसक्छ, कतै तपाईँ स्टेरोइड हर्मोनहरूको डिसब्यालेन्स हुनसक्छ, थाइरोइड हुनसक्छ। त्यही भएर तपाईँले त्यस्तो अत्याधिक भोक, भर्खरै भात खानुभएको छ फेरि भर्खरै त्यति नै खान सक्नुभयो भने त्यो चाहिँ इम्प्रोपर तपाईँको शरीरले लिनुपर्छ र त्यस्तो भयो भने तपाईँले डायबिटिज अथवा मधुमेहको परीक्षण पनि गराउनुपर्छ। हाइपरथाइरोइडिजममा पनि बढी भोक लाग्छ, बढी भोक लाग्ने मान्छेलाई थाइरोइडको पनि परीक्षण गराउनुपर्छ। र एउटा नर्मल मान्छेलाई चाहिँ भर्खरै खाएको छ भने 4 घन्टादेखि 5 घन्टा उसको शरीरलाई क्यालोरीको जरुरत चाहिँ खासै पर्दैन।
अनि यो मोटोपना घटाउने एउटा उपाय चाहिँ बढी मात्रामा चाहिँ मान्छेहरूले चाहिँ यो खानपिनै हो भन्छन् नि त, व्यायाम भन्दा नि खानपिन हो भन्छन्, के हो?
हजुर, एक्ज्याक्टली हो। खानपिन भनेको तपाईँको शरीरलाई अब 600 क्यालोरी, एउटा कामदारलाई 1200 क्यालोरी पनि आवश्यक पर्न सक्छ, तर एउटा चाहिँ सेडेन्टरी लाइफस्टाइल नभएको भनौँ न नर्मल अफिसमा काम गर्ने मान्छेलाई 800 क्यालोरी, ल हेर्नुहोस् कतिको फरक छ, 800 र 1200 भनेपछि तपाईँ यदि खेतमा खन्ने मान्छे हो भने तपाईँलाई क्यालोरी धेरै चाहिन्छ, तपाईँले खाना त्यही अनुसारको खानु पऱ्यो, नभए तपाईँको शरीरलाई पुग्दैन। तर म अथवा म जस्तै अफिसमा काम गर्ने मान्छेलाई 800 क्यालोरी भए पनि पुग्दो रहेछ भनेको हामीले थोरै थोरै खान पर्यो, हैन। भनेपछि खानाको मात्रा ठिक्क भयो भने शरीरमा एकुमुलेसन अथवा शरीरमा जम्न पाएन इनर्जी, त्यसले गर्दाखेरि खाना चाहिँ महत्त्वपूर्ण मानिन्छ। तर अब कहिलेकाहीँ कस्तो परिस्थिति बन्छ भने खाना त खानै पर्ने हुन्छ, यसलाई नखाए अब घरमा पकाएको छ सधैँ फालेर पनि त मनले मान्दैन नि त, त्यस्तो अवस्थामा खानुभयो तर त्यसले खर्च गर्नु पर्यो तपाईँले, त्यहाँनिर चाहिँ आउँछ कसरतको। र अर्को कुरा चाहिँ हामीले कसरत
अथवा धेरै समयसम्म नखाए पनि भयो नि त फेरि।
होइन, धेरै समयसम्म नखाँदाखेरि तपाईँको हर्मोन अथवा पेटलाई चाहिँ त्यो इन्जाइम्सहरूले चाहिँ डिसब्यालेन्स लाने बढी चान्सेस हुन्छ। त्यही भएर बरु कम खाने तर 4 to 5 आवर्समा फ्रिक्वेन्ट खाने भन्छौँ हामीले। एकैचोटि तपाईँले धेरै जम्मा गरेर बढीसम्म राख्नुभयो भने त बिगार गर्छ नि त जहाँ पनि, होइन। तपाईँले एकै दिन मासु धेरै पकाएर 10 दिनसम्म खानु भने बिगार गर्छ नि, तर थोरै थोरै मासु पकाएर दिनदिनै खानु भने त्यसले तपाईँलाई फाइदा गर्ने भयो। खाना पनि त्यस्तै किसिमले लिनुपर्छ, थोरै थोरै बारम्बार खाने। बारम्बार खानुको मतलब पनि के होइन भने 2-2 घन्टामा खानु भएन, त्यसले एक्स्ट्रा इनर्जी दिन्छ। कम्तीमा 4 देखि 5 घन्टाको खानाको ग्याप हुनु पर्यो। खाजा र नास्ताको बिचमा 2 देखि 3 घन्टा गर्नुभयो भने यो चाहिँ अति व्यवस्थित मानिन्छ हाम्रो समाजमा।
यो रातिको समय चाहिँ कस्तो खाना खाने?
रातिको समय हामी चाहिँ सुत्ने र आराम गर्ने समय भएको भएर हाम्रो हरेक अङ्गलाई आराम चाहिन्छ। ब्रेनलाई पनि आराम चाहिन्छ भोलि प्रिपेयर हुनलाई, पेटलाई पनि आराम चाहिन्छ पचाएर त्यसलाई रेस्ट गर्नलाई, र हाम्रो मुटुलाई पनि आराम चाहिन्छ। त्यही भएर खाएको चिज चाहिँ नर्मल थोरै अथवा भनौँ न चिल्लो पदार्थ नभएको छिटो समय पच्ने खालको खाना खानुपर्छ। धेरै जसो हाम्रो समाज हजुर
जस्तो मासु कति बजेपछि नखाएको राम्रो?
हो, अब मासु, चिल्लोपन अथवा तपाईँको यो भुटेको तारेको चिजहरूलाई चाहिँ अलि बढी समय पचाउन लाग्छ। त्यही भएर हामीले यस्तो चिजहरू चाहिँ तपाईँको खाना खानुभन्दा 3 घन्टा 4 घन्टा अगाडि खाइयो भने शरीरले चाहिँ त्यसलाई सजिलै पचाउन सक्छ। तर जस्ट खाएर तुरुन्तै सुतियो भने त्यो पचाउनलाई शरीरलाई बढी समय लाग्ने भयो, 6 घन्टादेखि 8 घन्टा 10 घन्टासम्म लाग्न सक्छ, जसले गर्दाखेरि हामी भोलिसम्म पनि त्यो शरीरले पुरा रूपमा पचाउन सकेको हुँदैन अथवा त्यसलाई चाहिँ डिजेनेरेट गरेको हुन सक्दैन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो शरीरलाई बढी काम गर्नुपर्ने अथवा पेटलाई चाहिँ बढी काम गर्नुपर्ने अवस्थामा अपच हुने र नराम्रो हर्मोन्सहरू निस्केर पेट रोग लाग्ने, अल्सर हुने डर चाहिँ हुन्छ।
अनि कतिपयको बानी अब बेलुका सुत्ने बेला दुध खाने भन्ने हुन्छ नि, त्यो ठिक हो कि होइन?
हो। अब धेरै जसोलाई जसलाई चाहिँ कब्जियतको रोगहरू छ, यस्तो मान्छेलाई एक कप मनतातो दुध खाँदाखेरि थोरै फाइदा गर्छ। तर दुध भन्ने चिज चाहिँ बच्चामा सजिलै पचाउन सक्छन्। जति वयस्क हुँदै जान्छ दुध भन्ने चिज चाहिँ पेटले कम पचाउँछ। त्यही भएर हामीले खानै हुन्न भन्ने कुरा चाहिँ नलिउँ, तर त्यसलाई सन्तुलित गरेर थोरै खाउँ र जे खाए पनि मैले अघि जोडे जस्तै सुत्नुभन्दा 2 घन्टा अगाडि खानु पर्यो हैन। अब तपाईँ खाने बानी छ भनेर बेडमा गएर सुत्ने बेलामा त खानु भएन हैन। त्यही भएर तपाईँ दुधै खाए पनि, भातै खाए पनि, रोटी खाए पनि, मासु नै खाए पनि कम्तीमा 2-2.5 घन्टा अगाडि खानु पर्यो। त्यो खानुभयो भने पेटलाई चाहिँ सहज रूपमा चाहिँ पचाउन सजिलो पर्छ र मोटोपनाबाट पनि बच्न सकिन्छ।
अन्त्यमा जस्तो मोटोपना भएका व्यक्तिलाई रोग लाग्ने सम्भावना चाहिँ मोटोपना नभएकालाई भन्दा कति हुन्छ?
हो, मोटोपना भएको व्यक्ति मा चाहिँ मोटोपना नभएको व्यक्तिभन्दा त कति गुणा हो कति गुणा हुन्छ। अब हामीले चाहिँ तथ्याङ्क हेऱ्यो भने कम्तीमा पनि यदि तपाईँले 5 to 10% weight घटाउन सक्नुभयो भने रोग लाग्ने त मोर देन 50% चान्सेस चाहिँ घटेर जान्छ। तर अब यो तपाईँको मोटोपना हुने बित्तिकै तपाईँलाई हेर्नु है त, मोटोपना हुने बित्तिकै तपाईँ राम्रोसँग सुत्न सक्नुहुन्न, स्लिप एप्निया भयो। स्लिप एप्निया हुने बित्तिकै तपाईँलाई प्रेसर बढ्ने भयो, मुटुको चाल बढ्ने भयो, स्लिप एप्निया भन्ने बित्तिकै डायबिटिज बढ्ने भयो। यी सबै त घटेर जिरोमा गयो नि त मोटोपना छैन भने त। भनेपछि तपाईँको त लगभग 50-50 को जस्तो रेसियो लिँदा पनि हुन्छ कि। मोटापना छैन भने no hypertension, no diabetes, no sleep apnea होइन, कोलेस्ट्रोल नर्मल, थाइरोइड नर्मल। तर हुने बित्तिकै त यो सबै आउन सक्ने भयो कि। त्यही भएर हामीले मोटोपनालाई चाहिँ सकेसम्म नल्याउँदा शरीरमा हामीले चाहिँ लाइफ त कति हो कति बढाउन सकिन्छ। र मोटोपना नहुने बित्तिकै तपाईँको सुताई खवाई होइन, प्रेसर सुगर सबै नियन्त्रण हुने भयो भनेपछि आयु त त्यसै डबलै थपिने भयो नि त। त्यही भएर मोटोपनाबाट चाहिँ टाढै बसौँ। मोटोपना आजकल लक्षण नभएर रोग हो भन्ने कुरा बुझौँ। मोटोपनालाई निम्त्याउनुभन्दा टाढा राखेकै राम्रो हो। मोटोपनासँग आउने अन्य रोगहरूलाई पनि हामीले नियन्त्रण र बच्नको लागि खानपिनमा सन्तुलन मिलाउँ, स्ट्रेस घटाउँ, निद्रालाई चाहिँ कम्तीमा पनि 11 बजेदेखि 5-6 बजेको बिचसम्म चाहिँ सुत्ने टाइमै पारौँ। 5 घन्टा 6 घन्टा भए पनि सुत्नुपर्छ, सुत्ने टाइमै मिलाएर। र तपाईँको नियमित व्यायाम गरौँ, 5 मिनट, 10 मिनट, 20 मिनट। र एकदम स्ट्यान्डर्ड व्यायाम भनेको तपाईँको 150 देखि 300 मिनट प्रति हप्ता गर्नुपर्ने हुन्छ। यति गर्न सक्नुभयो भने तपाईँले मोटापना पनि लाग्दैन, यसले ल्याउन सक्ने सुगर प्रेसर पनि लाग्दैन।